व्यवसाय खुल्ला जरुरी छैन। आज व्यवसायको स्थिति नेपालमै मात्रै होइन, नेपालभरि चाहिँ स्थिति डामाडोलको अवस्था छ। 100% सट्टा 20%मा व्यापार झरेको छ। हाम्रो देशको आर्थिक स्थिति ठिक छैन भन्ने यो अवस्था छ। र हामीले यो कार्यक्रम किन गर्यौँ? किनभने आज हाम्रो व्यवसाय छैन, हाम्रो बिक्री कम छ, हामीले ब्याङ्कको ऋणमा डुबिसकेका छौँ। तर राष्ट्र ब्याङ्कले एउटा नीति के ल्याउँछ, तपाईँ 5 करोड टर्नओभर गर्नुहुन्छ भने 1 करोड मात्रै लगानी गर्न हामी सक्छौँ। हाम्रो टर्नओभर कसरी हुन्छ? हाम्रो व्यापार भएपछि टर्नओभर हुन्छ। र हिजोको दिनमा जसले इन्डस्ट्रिजमा लगानी लगाएको छ, जसले ट्रेडिङमा लगानी लगाएको छ, कहाँबाट लगानी ल्याउँछ, उसको व्यापार स्थिति अहिले खराब छ। र तपाईँहरू न्युजमा पनि हेर्नुभयो होला, कार्तिक 1 गतेदेखि चाहिँ यो नियम लागू हुँदैछ, त्यसको हामीले घोर विरोध गर्दछौँ। कतिजनाको ब्याङ्कले सम्पत्ति लिलाम गर्छ, नेपालगञ्जभरि भएको व्यवसायको सम्पत्ति लिलाम गर्ने अवस्था छ। म ब्याङ्कका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँको हामी कस्टमर हौँ, हामी ग्राहक हौँ, हामीले दिएको ब्याजबाट, हामीले आफ्नो मेहनतको कमाएको पैसाको दिएको ब्याजबाट तपाईँको ब्याङ्क चल्छ। आज हाम्रो स्थिति खराब छ भने हामीलाई सहयोग गर्नुहोस्, म उहाँलाई पनि अनुरोध गर्न चाहन्छु। र अर्को, तपाईँले हेर्नुभयो होला, एक वर्ष अगाडि हामी चर्को ब्याजको आन्दोलन गरेका थियौँ, त्यतिखेर ब्याज बढेका थियो र हामीले सिङ्गल डिजिटमा ब्याज मागेका थियौँ र ब्याज सिङ्गल डिजिटमा आएको थियो। त्यतिखेर 8%सम्म ब्याज पुगेका थियो। अहिलेको स्थितिमा यस्तो छ, एकतिर ब्याज महँगो गर्ने, अर्कोतिर लगानी लगाएको भने लगानी हामीसँग फिर्ता माग्ने ब्याङ्कले, अनि कहाँ जाने हामी? हेर्नुभयो होला, काठमाडौँको एउटा व्यवसायीले आत्महत्या गरेको छ। यो स्थितिमा छन्, प्रेसरमा छन् व्यवसायीहरू, धेरै यति प्रेसरमा छन् कि कसैले कसैलाई केही सोध्यो भने तुरन्तै झटक्कै रिसाउने त्यस्तो अवस्थामा पुगेका छन्। र यो खुल्ला सिमानाकोमा भन्नुपर्दा, खुल्ला सिमाना तपाईँहरूलाई पनि थाहा छ, हामी कुनै पनि सामान भन्सार गरेर ल्याउँछौँ भने त्यो त्यहाँबाट महँगो पर्छ। बिना भन्सारमा चोरी गरेको सामान, चोरी निकासी गरेको सामान चाहिँ महँगो पर्न जान्छ। सही काम गर्नुहुन्छ भने महँगो हुन्छ, तपाईँ आफै गएर सामान ल्याउनुहुन्छ भने सस्तो हुन्छ। त्योभन्दा पनि म के भन्न चाहन्छु, आजको दिनमा व्यवसायीले कालाबजारी गरेका छैनन्, त्यसको ग्यारेन्टी उद्योग वाणिज्य सङ्घले लिन्छ। खाद्यान्न सामान सही रेटमा उपलब्ध भइरहेको छ, तर कारण के छ, बिना भन्सारको सामान ल्यायो भने सस्तो बेच्छ चोरीले, त्यसमा हाम्रो सरकार विशेष विषय छैन। र हामीले के भन्न चाहन्छौँ, सबैले आफ्नो दायित्व, व्यवसायीले आफ्नो दायित्व पुरा गर्नुपर्छ भने त्यहाँ उपस्थित हुनुभएका भन्सारमा ड्युटी गरिराख्नुभएका भन्सारको कर्मचारीले आफ्नो दायित्व पुरा गर्नुपर्छ। उनको माथि नियम लाग्छ भने, हाम्रो माथि नियम लाग्छ भने उनको माथि पनि त्यो नियम लागू हुनुपर्छ। भन्सारको के नियम छ त्यो लागू हुनुपर्छ। र त्यहाँ ड्युटी गर्नुभएका सशस्त्र प्रहरीका र नेपाल प्रहरीका प्रहरीलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि आफ्नो ड्युटी गरिदिनुहोस्। किन आज व्यवसाय खतम हुन्छ भने यो अर्थतन्त्र नै खतम हुन्छ। यो अर्थतन्त्र बलियो बनाउनको लागि हामीले व्यापार गर्न जरुरी छ, हामी ट्याक्स दिन जरुरी छ। आज तपाईँले हेरिराख्नु भएको छ कि भन्सार 65%मा झरेको छ, त्यही कोरोनाको बेला 109 110% भएको थियो। आज किन यस्तो तल आयो, किन यस्तो झरिरहेको छ? किनभने हामीले एकतिरबाट हेर्छौँ यो कम भइरहेछ, किन अवैध व्यापार बढिरहेको छ, त्यहाँ चोरी निकासी बढिरहेको छ। त्यसको विरुद्धमा हामीले त्यहाँ चाहिँ जमुना नाकामा सचेतना कार्यक्रम पनि छ, दबाउ रेली पनि, दबाउ कार्यक्रम पनि छ। हामी सबलाई सचेत गर्छौँ कि तपाईँ नेपालको सामान किन्नुहोस्, नेपाली मेड इन नेपालको सामान किन्नुहोस्, यहीँ सस्तो पाउँछ। उताबाट ल्याएको सामान 5 किलोमा 4.5 किलो हुन्छ, 25 किलोको बोरीमा 24 किलो हुन्छ भन्ने यो सचेतना कार्यक्रम हाम्रो छ। र हाम्रो साथीले सोध्नु भएको थियो बिक्री गर्ने सामान त मैले सायद यसमै भनिसकेको छु कि चाहिँ भन्सार गरेर ल्यायो भने सामान चाहिँ महँगो नै पर्छ, सस्तो हुँदैन। किनभने ट्याक्स हामी तिर्छौँ 15%देखि 20% भन्सार र 13% भ्याट तिरेपछि अलिअलि महँगो हुन्छ, चोरी निकासीमा अलिअलि सस्तो भइहाल्छ। र दसैँ धमाका भन्नुभयो, दसैँ आयो भने यस्तो पर्व आउँछ, त्यस्तो होइन। हामी पीडामा थियौँ र यो पनि सोचिरहेका थियौँ अब दसैँ आउँदैछ हाम्रो व्यापार बढ्छ, हाम्रो व्यवसायहरू यही सोचिरहेका थियौँ। आजको दिनमा अहिलेसम्म व्यापार बढेको छैन। कुनै पनि व्यवसाय होस्, चाहे कपडा व्यवसाय होस्, चाहे जुत्ता चप्पल व्यवसाय होस्, चाहे किराना व्यवसाय होस्, चाहे गल्ला व्यवसाय कसैको पनि व्यवसाय बढेको छैन। त्यस कारणले हामी अब यो नेपालगञ्जको व्यवसाय बढाउनको निम्ति अलिकति भए पनि त्यहाँ झन्झटिलो पारिदिनको लागि हामी अनुरोध पनि गर्दछौँ कि चाहे खुल्ला रूपमा तपाईँ चेक जाँच गरिदिनुहोस्, चेक गरेर सामान पठाउनुहोस्, खुल्ला रूपमा बोर्डरमा आउने सामान रोकिदिनुहोस् भन्ने हामीले अनुरोध पनि गर्दछौँ। अरू साथी।
नागरिक हामीले पनि उपभोक्ता पनि हुनुपर्छ। हामी पनि कुनै चिजको विक्रेता हो भने केही चिजको उपभोक्ता पनि हो। यसकारण म आग्रह गर्न चाहन्छु योलाई उपभोक्तालाई हामी तपाईँको कलमले यस्तो लेखियोस्, यो उपभोक्तामा नेपालीपनको आभास कि हामी नेपाली हो, हाम्रो कर्तव्य हो, हामी तलब यहाँको खान्छौँ, व्यवसाय यहाँको यहाँ गर्छौँ, तर खर्च सीमा पारी गरेर किन गर्ने? तपाईँ तलब यहाँ पाउनु भएछ, कमाउनु यहाँ भएछ भने खर्च पनि नेपालमा गरौँ, चाहे सस्तो होस् चाहे महँगो होस्, देशको नीति अनुसार। अब पेट्रोल स्वाभाविक हो, त्यहाँभन्दा यहाँ महँगो छ भने हामी पेट्रोल किन्दैनौँ, किनिरहेछौँ नि। यसकारण म आग्रह गर्छु, यसमा तपाईँहरूको जुन साथ भइरहेको छ यो साथ अझै होस्, यही कामना गर्छु। ब्याङ्कको समस्या होस् चाहे भन्सारको समस्या होस्, सामूहिक समस्या होस्। धन्यवाद। बाँकी जवाब आफ्ना अध्यक्षले दिनु।
आर्थिक समस्याका भारहरू दिएका छन्। यी आर्थिक समस्याका भारहरूलाई हामीले यसलाई स्वीकार गर्न सक्दैनौँ र हामी यो कारणले हामी अगाडि बढ्न चाहन्छौँ भनेर हामीले पत्रकार भेट गरेका छौँ। आदरणीय मित्रहरू, म तपाईँहरूको अगाडि यो नेपाल उद्योग वाणिज्य सङ्घले सार्वजनिक गरेको प्रेस विज्ञप्ति म पढेर सुनाउन चाहन्छु। आदरणीय पत्रकारज्यूहरू, ब्याङ्क तथा वित्तीय संस्थाहरूले असोज 1 गतेदेखि लागू हुने गरी ब्याज दरमा गरेको वृद्धिले कर्जाको ब्याज दर आकाशिनी हुँदा कोभिड महामारी र वित्तीय क्षेत्र असन्तुलनका कारण प्रभावित उद्यमी व्यवसायी मर्माहत भएका छौँ, गर्दछौँ। यति मात्र होइन, ऋण सावा ब्याज असुलीको नाममा ब्याङ्कहरूले अकस्मात व्यवसायहरूलाई साथ दिने सूचना पठाई आतङ्कित बनाइरहेका छन्। यसमा हाम्रो घोर विरोध छ। बढ्दो लागतका कारण साना तथा मझौला उद्यम बन्द हुने गर्नुपर्ने अवस्था आएको छ भने उत्पादित सामानको मूल्य आकाशिएर आम सर्वसाधारणको जीविका पनि कष्टकर हुँदै गएको छ। उद्यमी व्यवसायहरू एकातिर ब्याङ्क तथा वित्तीय संस्थाको चर्को ब्याजदरको मार खेपिरहेका छन् भने अर्कोतर्फ खुल्ला सिमानाको फाइदा उठाउँदै हुने गरेको अवैध व्यापारले वैध व्यापार गरिरहेकालाई झनै समस्यामा पारेको छ। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ वैध व्यापारको पक्ष पोषण गर्छ भने स्वदेशी अर्थतन्त्रलाई धराशायी बनाउने गरी हुने अवैध कारोबारको विरोध गर्दै आएको छ। अवैध आयातसँगै सस्तोको लोभमा सीमा पारी किनमेलका लागि जाने उपभोक्ताका कारण स्वदेशी बजार ठप्प हुने अवस्था छ भने राज्यलाई करोडौँको राजस्वको घाटा भइरहेको छ। स्वयं नेपालगञ्ज भन्सार कार्यालयको लक्ष्य विगत केही महिनादेखि पुरा हुन नसकेको 35% को हाराहारीमा कमी आउने अवैध कारोबारले कुन हदसम्म समस्या सिर्जना गरेको छ भन्ने प्रमाणित गर्दछ। अवैध आयात नियन्त्रण र स्वदेशमै किनमेलको वातावरण बनाउन सरोकारवाला निकायबीच सहकार्य आवश्यक छ। ब्याङ्कको चर्को ब्याजदर नियन्त्रण र खुल्ला सिमानाका कारण उत्पन्न समस्या समाधानको लागि सरोकारवाला निकायलाई गम्भीर ध्यान आकर्षण गराउन नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले निम्नअनुसार चरणबद्ध दबावमूलक कार्यक्रम गर्ने निर्णय गरेको छ। दबावमूलक कार्यक्रमहरू पत्रकार भेटघाट आज 6 गते बिहिबार भएको छ। ब्याङ्कहरूको चर्को ब्याजदर वृद्धि र कारोबारको 20-25% मात्र ऋण लगानी गर्ने नेपाल राष्ट्र ब्याङ्कको पछिल्लो नीतिको विरोधमा नेपाल राष्ट्र ब्याङ्क नेपालगञ्ज कार्यालय अगाडि 1 घण्टा धरना एवं ज्ञापन पत्र बुझाउने कार्यक्रम 2079 असोज 7 गते शुक्रबार बिहान ठिक 10 बजे भएको छ। अवैध आयात नियन्त्रण र स्वदेशमै किनमेलको प्रोत्साहन गर्न नेपालगञ्ज भन्सार कार्यालय जमुना नाकामा उपभोक्ता सचेतना एवं दबावमूलक कार्यक्रम मिति 2079 असोज 8 गते शनिबार बिहान ठिक 8 बजे हुने हामीले तपाईँहरूलाई जानकारी गरायौँ र यो कार्यक्रममा सम्पूर्ण वस्तुगत सङ्गठनका व्यवसायी साथीहरू र हाम्रा पत्रकार मित्रहरू यो हामीले जुन घोषणा गरेका छौँ यो कार्यक्रममा तपाईँहरू ठिक समयमा त्यहाँ आइदिनु हुनेछ र जसले गर्दा पश्चिम नेपालको 27-28 जिल्लालाई नेतृत्व गर्ने उद्योग वाणिज्य सङ्घले यो म्यासेज देशैभरि जानेछ र यसमा पिर मर्कामा परेका व्यवसायलाई यिनीहरूका समस्या समाधान गर्नको लागि सबै हामी लाग्नेछौँ र देशभरिबाट यो अगाडि बढ्नेछ र यसका केही समस्याहरू समाधानका नियतगत हुने कुराहरू राष्ट्रले सम्बोधन गर्नेछ भन्दै म आफ्ना दुई शब्द टुङ्ग्याउँछु।
आएर बस्दिनका लागि अनुरोध गर्न चाहन्छु। होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घका अध्यक्ष हुनुहुन्छ उहाँ। म त्यस्तै गरेर क्यान लुम्बिनी प्रदेशका उपाध्यक्ष हाम्रा भोजराज तिमल्सिनाज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगै साथीहरू, यहाँहरूले चाहिँ हामीले दिएको विज्ञप्तिमा धेरै कुराहरू थाहा पाइसक्नु भएको छ। आज हामी यस्तो पीडामा छौँ, एकजना व्यवसायी जहाँ जसले असार मसान्त साउनसम्म चाहिँ छ, यो भनेर 7 दिनभित्रमा तपाईँले साउन सबै ब्याज चाहिँ चुक्ता गर्नुहोस् भनेर ब्याङ्कले चाहिँ एउटा आतङ्कित बनाएको छ व्यवसायीहरूलाई। यो अवस्थाबाट हामी गुज्रिरहेका छौँ। आज तपाईँको 20-25% मात्रै तपाईँको चाहिँ कारोबार अत्यन्तै अव्यावहारिक छ। हामीले हिजो चाहिँ जति बेला चाहिँ तरलता अभाव कायम थिएन, जति बेला सहज थियो वातावरण, त्यति बेला हामीलाई चाहिँ लोन लिनलाई चाहिँ उहाँहरूले नै प्रोटेक्सन गर्नुहुन्थ्यो व्यवसायलाई। तर अहिले जति बेला तरलता अभाव खड्किएको छ, यति बेला तरलता एकदमै चाहिँ तपाईँको यस्तो भएको बेलामा चाहिँ हामीले के गरिरहेका छौँ त भने हामीलाई कसरी सस्टेन हुने भन्ने तर्फ छौँ भने राष्ट्र ब्याङ्कले चाहिँ अब 1 करोडको ट्रान्जेक्सन भयो भने 20 देखि 25% मात्रै चाहिँ उहाँलाई 20 लाख अथवा 25 लाख रुपियाँ चाहिँ लोन उपलब्ध गराउने नीति ल्याएको छ। यसले हिजो चाहिँ जसरी लगानी गर्नुभएको थियो ब्याङ्कहरूले, त्यो ब्याङ्कहरू वास्तवमै भन्ने हो भने अब एकैचोटि त्यो पैसा कडी कसाई गरेर चाहिँ निकाल्दा व्यवसायको हालत के हुने हो, यहाँ पनि हामी केन्द्रित हुन जरुरी छ। सँगसँगै यहाँ व्यवसायीहरूले पटक पटक उठान गरेको विषय तपाईँले हेर्नु भएको छ। आज नाका पारी हेर्ने हो भने रुपैडियामा चाहिँ मालामाल छ, वारी तपाईँ हामीले हेर्नुभयो भने चाहिँ हामी पोम्परामा लगाएर बसिरहेका अवस्था देखिरहेका छौँ, तपाईँले हेर्नु भएको छ। अब हामी यो उपभोक्ता सचेतनाका लागि चाहिँ पर्सिको कार्यक्रम, भोलिको कार्यक्रम यो छ भने पर्सिको कार्यक्रम हामी जमुना नाकामा गएर उपभोक्ताहरूलाई चाहिँ हामीले पर्चा चाहिँ छापेका छौँ, उहाँहरूलाई सचेत गराउने र त्यहाँबाट एउटा म्यासेज दिनुपर्छ कि अब राज्य पनि अलिक गम्भीर हुनुपर्छ है। हामीले नियमानुसार 100 रुपियाँ हुन्छ, 1000 रुपियाँ हुन्छ, त्योभन्दा बढीको सामान नल्याउन पर्ने कानुनी व्यवस्था हुँदै हुँदै पनि तपाईँले हामीले हेर्नु भएको छ हजारौँको सामानहरू ल्याउन दिइरहेको छ राज्यले। के यही हो त? अनि नेपालमा व्यवसायहरूलाई कर लाउने एक तर्फबाट, अर्को तर्फबाट यसरी चाहिँ तपाईँको के गर्ने भने अवैध यो चाहिँ खुल्ला नाकालाई चाहिँ प्रश्रय दिने खालको चाहिँ राज्यको जुन नीति छ त्यसप्रति हाम्रो आपत्ति छ। साथीहरू सबैलाई म हाम्रा चाहिँ सबै कार्य समितिका साथीहरू पनि हुनुहुन्छ, वस्तुगत सङ्घका अध्यक्ष पनि हुनुहुन्छ। भोलि हामी चाहिँ 10 बजे नेपाल राष्ट्र ब्याङ्कको अगाडि धरना बस्नेछौँ। त्यसमा।